१ रुपैयाँ पठाउँदा 11.30 रुपैयाँ कर लाग्ने देश नेपाल मात्र हो कि अरू पनि छन् लेखिएको पोस्ट विगतदेखि नै सामाजिक सञ्जालमा भाइरल छन्। स्क्रिनसटमा एउटा बैंक अकाउन्टबाट अर्को बैंक अकाउन्टमा 1 रुपैयाँ पठाउन लागेको देखिन्छ र त्यसको अन्तिममा चार्ज 11 रुपैयाँ 30 पैसा लाग्ने लेखिएको छ। 1 रुपैयाँ पठाउँदा 11.30 रुपैयाँ अतिरिक्त शुल्क तिर्नु परेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना हुने क्रम अझै रोकिएको छैन। डिजिटल कारोबारमा भ्याट लाग्न थालेसँगै अत्याधिक खर्च आउन थालेको छ। एउटा बैंकबाट अर्को बैंकमा कारोबार गर्दा प्रति कारोबार 10 रुपैयाँ र त्यसमा लाग्ने 1.3 रुपैयाँ भ्याट जोड्दा 11.30 रुपैयाँ पुगेको छ। यस्तै बैंकबाट हुने 1 रुपैयाँको डिजिटल कारोबारमा समेत 11.30 रुपैयाँ नै लाग्छ। 1 रुपैयाँको कारोबार गर्नुपर्ने गरी किनबेच हुँदैन, तर खुद्रा रकम नहुँदा 5 रुपैयाँसम्मको भुक्तानी गर्नुपर्ने हुन्छ। सेवाग्राहीले किन्ने साना साना वस्तुको 5 रुपैयाँ भुक्तानी गर्नुपर्दा 11.30 रुपैयाँ अतिरिक्त खर्च लाग्छ, जसकारण 5 रुपैयाँको वस्तुमा 16.30 रुपैयाँ खर्च हुन्छ। यसअनुसार दैनिक 10वटा विद्युतीय कारोबार गरेमा 113 रुपैयाँ अतिरिक्त खर्च हुन्छ। यसअनुसार महिनामा प्रतिदिन 10वटा कारोबार गर्दा अतिरिक्त 3390 रुपैयाँ खर्च हुन्छ। यस्तै दैनिक 10वटा कारोबार गर्दा वर्षमा 40,680 रुपैयाँ अतिरिक्त खर्च हुन्छ। यसलाई कतिपयले बैंकहरूको लुटका रूपमा समेत व्याख्या गर्दै आएका छन्। सरकारको उदासीनताका कारण पनि बैंकहरूले मनपरी गरिरहेका छन्। विश्व बैंकले गत वर्ष मात्रै पनि डिजिटल नेपाल रूपान्तरणका लागि 14 करोड अमेरिकी डलर करिब 17.25 अर्ब रुपैयाँ ऋण सहायता स्वीकृति गरेको थियो। नेपाल राष्ट्र बैंकमा गभर्नरका रूपमा महाप्रसाद अधिकारी आएसँगै बैंकिङ क्षेत्रले डिजिटल कारोबारमा जोड दिएको भन्दै कतिपयले गभर्नर अधिकारीको यसमा उल्लेखनीय योगदान रहेको पनि बताउँदै आएका छन्। राष्ट्र बैंकका गभर्नर अधिकारीले सार्वजनिक स्थानबाटै पनि डिजिटल भुक्तानी अर्थतन्त्रको ठूलो हिस्सा बनेको र जम्मा भुक्तानीको 90% ठाउँ डिजिटल भुक्तानीले ओगटेको बताउँदै आएका छन्। नेपाल राष्ट्र बैंकले डिजिटलमा जोड दिए पनि सोही अनुरूपको नीति सरकारले लिएको छैन, जसकारण विद्युतीय कारोबारमा सरकारले उल्टो नीति लिएको बुझ्न सकिन्छ। एउटा बैंकको एटिएम प्रयोग गरेर अर्को बैंकमा कारोबार गर्दा 15 रुपैयाँसम्म लिन सक्ने व्यवस्था छ। केन्द्रीय बैंकले भुक्तानी सम्बन्धी एकीकृत निर्देशन 2080मा नेपाल सरकार राजस्व व्यवस्थापन सूचना प्रणालीमा आबद्ध भएका भुक्तानी सेवा प्रदायकले सञ्चालन गरेको वालेट मार्फत गरिने राजस्व भुक्तानी सम्बन्धी कारोबारमा सम्बन्धित सेवा प्रदायकले अधिकतम 5,000 रुपैयाँसम्म 5 रुपैयाँ, 10,000 रुपैयाँसम्म 8 रुपैयाँ र 10,000देखि माथि 10 रुपैयाँ लिन सक्ने बताएको छ। वालेट मार्फत हुने कारोबारमा ग्राहकसँग सम्बन्धित सेवा प्रदायकले प्रति कारोबार अधिकतम एजेन्ट मार्फत वालेटमा रकम लोड गर्न र झिक्न 5 रुपैयाँसम्म 5 रुपैयाँ, 15,000 रुपैयाँसम्म 15 रुपैयाँ र 25,000सम्म 25 रुपैयाँ, साथै वालेटबाट बैंकमा रकमान्तर गर्न 10 रुपैयाँ शुल्क लिन पाउने व्यवस्था छ। तर राष्ट्र बैंक र सरकारको काम ठ्याक्कै उल्टो छ।